समस्त दर्शक महानुभावहरूमा नमस्कार। हजुरहरू सामु आज अति नै समसामयिक विषयवस्तु उठान गर्न गइरहेको छु। नेपाली भाषीहरूले विश्वको शक्तिशाली मुलुक अमेरिकाको पनि प्रतिनिधित्व गर्दै जाँदै हुनुहुन्छ। अमेरिकाको प्रतिनिधित्व गर्दै जानुहुने प्रतिनिधि सभाका सभासद हाम्रो सामु अब यहाँहरूलाई म प्रस्तुत गर्न गइरहेको छु। उहाँ हाम्रो नियमसारबाट प्रतिनिधित्व गरेर जाँदै हुनुहुन्छ सुरज बुढाथोकी। उहाँसँग आज हामीले विशेष कुराकानी गर्न गइरहेका छौँ। यहाँहरूले यो विशेष कुराकानीलाई यहाँहरूले स्वीकारिदिनुहुनेछ भन्ने लागेको छ। नेपाली भाषीको आवाज त्यो सभासद भएर गइसकेपछि प्रतिनिधि सभामा यहाँले कसरी उठान गर्नुहुन्छ, यस विषयवस्तुलाई हामीले प्रस्तुत गर्न गइरहेका छौँ। अब यो विषयवस्तुलाई उठान गर्नका लागि, हाम्रा सुरज बुढाथोकी र हाम्रा आदरणीय समाजसेवी राजनीतिज्ञ हिमालयन एडल्ट डे केयरका सिइओ काशीनाथ अधिकारी ज्यू बीचका कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। प्रत्यक्ष उहाँलाई भेट गराउनलाई सहयोग पुर्याइदिनु हुने काशीनाथ अधिकारीज्यूलाई हृदयदेखि नै नमन टक्र्याउँछु। र यो अवसरमा हामीले नेपाली भाषीहरूलाई अमेरिका जस्तो शक्तिशाली मुलुकको प्रतिनिधि सभामा गएर नेपाली भाषीहरूका विषयवस्तुहरू कसरी उठान हुन्छन्, यही विषयवस्तुलाई चर्चा गर्दै हामी अब उहाँलाई स्वागत गर्न गइरहेका छौँ र ढिला नगरिकन उहाँलाई हामी स्वागत गर्न गइरहेका छौँ। यहाँहरूले स्वीकार्नुहोस् र सुरज बुढाथोकीलाई चाहिँ यहाँहरूले शुभकामना, यो अवसरलाई शुभकामना दिनुहुन हार्दिक अनुरोध गर्दै अब हामी अगाडि बढ्न गइरहेका छौँ। ल स्वीकार्नुहोस् सुरज बुढाथोकी र हिमालयन एडल्ट डे केयर र राजनीतिज्ञ समाजसेवी काशीनाथ अधिकारी बीचका कुराकानी। हस्, सभासद सुरज बुढाथोकीलाई हार्दिक स्वागत गर्न हामी आतुर छौँ। उहाँ हाम्रो नेपाली भाषीको प्रतिनिधित्व गर्दै जानुहुन्छ। सम्माननीय सभासद सुरज बुढाथोकी। हस् त।
नमस्कार। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भूः मा ते सङ्गोऽस्त्वकर्मणि। साथीहरू, कर्म गर्नको लागि हामीहरूलाई परिस्थिति खुल्ला छ, तर कोही बेला परिणाममा विश्वास गर्दा परिणाम हात लाग्न सक्दैन र त्यसले अलिकति धोका पनि दिन सक्छ। त्यसो हुँदा कर्म गर्ने प्रयास चाहिँ हामी गर्छौँ, तर परिणाम के आउँछ हामीलाई थाहा छैन। हवस् त, मेरो नाम काशी अधिकारी। आज मसँग विशुद्ध रूपमा अमेरिकाको राष्ट्रिय राजनीतिमा छलाङ मारिसक्नु भएको नागरिक सरोकारका विषयहरू र भर्खरै मात्र 2023 को नोभेम्बरको चुनावमा न्यू ह्याम्पसायरको व्यवस्थापकीय सांसदमा सभासदमा निर्वाचित हुनुभएको हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ सरोज बुढाथोकीजी। माननीय सभासदज्यूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु हाम्रो स्टुडियोमा। नमस्कार सरजी।
नमस्ते हजुर, Thank you मलाई यो समय दिनुभएकोमा। हजुर,
अनि के छ खबरहरू, कस्तो चल्दैछ अहिले?
अहिलेसम्म चाहिँ ठिकै छु भन्नुपर्छ अनि बिजी बिजी नै छु। अलिकति सभासद भइसके पछाडि सिक्ने कामहरू सिकिरहेको छु, ओरिएन्टेसन सुरु भइरहेछ अनि कमिटीहरू एसाइन भइसकेको छ र त्यो कमिटीले गर्नुपर्ने कामहरू म यसो बुझिरहेको छु, पढिरहेको छु, रिसर्च गरिरहेको छु। सो प्रिटी बिजी, तर पनि फ्यामिली टाइम अनि कम्युनिटी is always important. त्यही भएर यहाँ ओहायोमा रहनुहुने भुटानी समुदायका दाजुभाइ दिदीबहिनीसँग भेट्न आएको छु। सो खुसी लाग्यो तपाईँहरूले समय दिनुभयो।
हस्, जेनरल न्यू ह्याम्पसायरको जेनरल एसेम्ब्ली यानि कि सांसद, व्यवस्थापकीय सांसदमा सभासद निर्वाचित भइसके पछाडि कुनै पनि नीति पोलिसीका कुराहरू उठाउने क्रम भयो कि चिनाजाना भयो न्युली इलेक्टेड सांसदहरूसँग, त्यो क्रम भएको छ कि ओतहरू लिने कार्यक्रमहरू हुन्थ्यो, त्यस्तो भयो कि कहाँ छौँ अहिले हामी?
ओथ सेरेमनी भइसक्यो।
हजुर।
सो र त्यस पछाडि हुने प्रक्रियाहरू, कार्यक्रमहरू, जस्तो एउटा नयाँ सांसद भइसके पछाडि आफूले लिनुपर्ने रेस्पोन्सिबिलिटीहरू, जान्नुपर्ने कुराहरू, एथिक्सको कुराहरू भए अनि ओरिएन्टेसनको कुराहरू भए, यी सबै कुराहरू ट्रेनिङहरू भइसकेको छ र केही हुनु बाँकी पनि छ। र जनवरी 6 मा चाहिँ मेरो कार्यकाल सुरु हुन्छ 2025को। त्योभन्दा अगाडि पनि केही कार्यक्रमहरू छ, केही ओरिएन्टेसन्सहरू छ, सिकिरहेको छु, बुझिरहेको छु, जानिरहेको छु।
It's because I'm first newly elected New Hampshire House of Representative.
Very good.
अनि धेरै कुरा सिक्नु छ हामीले, बोल्नुभन्दा पनि अलिकति काम गरेर सिकेर जानेर अगाडि बढेको छ भने चाहिँ I think it's very useful. हजुर,
कस्तो राम्रो साथीहरू, दर्शकवृन्द, कुरा के हो भनेदेखि अमेरिकाको राष्ट्रिय मूलधारको राजनीति गर्नु चुनौतीपूर्ण छ। म 2020मा ओहायोमा सभासदमै लड्दै गर्दा चुनावमा जाँदाखेरि नयाँ थिएँ, तर यति ठुलो सङ्घर्ष गर्नु पर्यो, त्यति साथीभाइ पनि चिनेको अवस्था थिएन। धेरै साथीहरूले बरु डक्टर पढ्न सजिलो भन्नुभयो, तर चुनाव लड्न चाहिँ त्यति अप्ठ्यारो छ अमेरिकामा भन्ने पनि कुरो गर्नुभयो। तर म 50+ भइसकेको मान्छे र भए पनि मैले एकचोटि प्रयास गरौँ न, आउने पिँढीलाई एउटा लेसन हुन्छ भन्ने हिसाबबाट पनि गएको थिएँ। अहिले सुरजजीहरू जस्तो आउनुभयो र उहाँहरूले निर्वाचितमा सफलता हासिल गरेर अब सभासदमा जानुभएछ न्यू ह्याम्पसायरको जेनरल एसेम्ब्लीमा। अब एउटा कुरा के हो भन्दाखेरि चाहिँ माननीय सभासदज्यू, अमेरिकामा ऐतिहासिक पोलिटिकल भिक्ट्री प्राप्त गरेर त्यो सांसदमा पुगेको लगभग भुटानी समुदायबाट भन्नुपर्दाखेरि आफै हो।
पहिलो अब स्टेट रिप्रेजेन्टेटिभ फर्स्ट हुन सक्छु, तर जसले राजनीतिमा छलाङ मार्नुभयो, उठ्नुभयो, रन गर्नुभयो, त्यो तपाईँ पनि हुनुहुन्छ। मैले पनि तपाईँबाट धेरै सिक्ने मौका पाएको छु। तपाईँको क्याम्पेन मैले हेरेको छु, तपाईँको स्पिचहरू मैले सुनेको छु तपाईँ क्याम्पेन हुँदाखेरि। On top of that, success, failure, it's part of life.
हो।
हामीले म फेल भयो भनेर मैले रिसाएर स्याड भएर बस्ने काम आउँदैन। That's a lesson you learn. There is no failure, we always learn lesson. अर्को हाम्रो यहीँ हुनुहुन्छ काउन्सिल मेम्बर भुवन ठाकुर, उहाँको पनि मैले स्पिच सुनेको छु, उहाँलाई मैले फलो गरेको छु, उहाँसँग मेरो केही पटक भेटघाट पनि भएको छ। मेरो क्याम्पेनको दौरानमा उहाँले मलाई टेक्स्ट पनि गर्नुभएको थियो, हामी कुरा कानीमै छौँ। सो सबै कुरा हेर्दाखेरि मैले सिकिरहेको हुन्छु, मैले जानिरहेको हुन्छु, बुझिरहेको हुन्छु, अनि त्यसलाई कसरी सही तरिकाले इम्प्लिमेन्ट गर्ने, एक्जिक्युसन गर्ने भन्ने कुरो चाहिँ could be different. अब स्ट्राटेजी फरक फरक बनाउन सकिन्छ। अब हजुरले यहाँ इम्प्लिमेन्ट गर्नुभएको स्ट्राटेजी काम गरेन भने न्यू ह्याम्पसायरमा गर्नु सक्छ, न्यू ह्याम्पसायरमा मैले इम्प्लिमेन्ट गरेको स्ट्राटेजी काम गरेन भने यहाँ त्यो काम गर्नु सक्छ। So that so many ways we can twist and twist, trick our strategy and then make it happen to turn into reality. So I'm always open book. I'm always like to learn from other people. Every incident that we come across teaches a lesson to us. That we need to be able to recognize what it is. त्यो इन्सिडेन्टले के मलाई पाठ सिकाउनु खोजिरहेछ, we should be able to discern and learn from it. So it's a learning curve. मैले पनि सिकिरहेको छु, अरू साथीहरूबाट मैले सुनिरहेको हुन्छु, सिकिरहेको हुन्छु, बुझिरहेको हुन्छु। इभन हाम्रो न्यू ह्याम्पसायर हाउस अफ रिप्रेजेन्टेटिभमा धेरै वर्षदेखि जितिरहनु भएको हाउस अफ रिप्रेजेन्टेटिभ हुनुहुन्छ, सेनेटर्स हुनुहुन्छ, I always learn from that. उहाँहरूले एउटा कुरा पनि मलाई भन्नुभयो भने it's a wisdom to me because I'm newly elected and I learn lot of things.
हो।
I may मैले कुनै पनि रङ डिसिसन गर्न सक्छु and that could affect my constituency, मेरो भोटर्सहरूलाई त्यसलाई असर पार्न सकेको हुनसक्छ। So it's always good to learn lessons, research, study, त्यो बुझेरै हामीले अगाडि बढ्नु जस्तो लाग्छ मलाई।
त्यसमा बुढादेखि चाहिँ लोकल पोलिसी इस्युका कुराहरू त हामीसँग छँदैछन्। त्यसको अतिरिक्त भुटानी नेपाली जाति भएको हैसियतबाट र हिजो भुटानले निष्कासन गरेर क्याम्प हुँदै अमेरिका आएर पुनर्स्थापित भएको अहिलेको नयाँ जीवन, यो नौलो आयाम थपिएको छ।
हजुर।
फेरि राजनैतिक पहिचानका लागि पनि हामी सङ्घर्षरत छौँ यो देशमा। अब के हुन्छ त, जस्तै हाम्रा विशेष गरेर विशिष्ट रूपमा तिनवटा मुद्दा छन्। अहिले विश्व जगतलाई स्पष्ट छ भुटानीहरूले बेहोरेको मुद्दाहरू। क्याम्पमा 7,000देखि लिएर 10,000को समस्या छ। उहाँहरूलाई पुनर्वास गराउने, भुटान रिपाट्रिएसन गराउने अथवा थर्ड कन्ट्री रिसेटलमेन्ट गराउने कुराहरू त्यहाँ छँदैछ। त्यो कसरी त्यसको निदान हामी खोज्न सक्छौँ एउटा सभासदको हैसियतबाट। अनि त्यहाँदेखि जेलभित्र 30-40 जनाभन्दा बढी साथीहरू अझै हुनुहुन्छ, अब 25-30 वर्ष भइसकेको अवस्थाहरू छ। र युरोपेली भुटनिस नेप्लिसहरू र अमेरिकाली भुटनिस नेप्लिसहरू अझै घरमा पुनर्जन्मेको ठाउँ गएर परिवारसँगको मेलमिलापका कुराहरू त्यत्तिकै थाँतिरहेको छ। यो कुरालाई हामी कसरी समायोजन गरेर अगाडि बढाउँछौँ?
एउटा कुरो त हामीले I may be radical when I say this.
Radical in sense that violent हुने रेडिकल होइन, it's something different approach, something different concept. हामीले जति 1 लाख जति हामी हाराहारीमा बाहिर छौँ, 1,15,000 हाराहारीमा बाहिर छौँ भने हामीले हाम्रै मात्रै कुरा गरेर, हामीले भुटनिस एक्जाइल भुटनिसहरूको मात्रै कुरा गरेर चाहिँ र हामीले भुटानलाई छोडिदियौँ, भुटानको मान्छेलाई छोड्यौँ, उनीहरूलाई चाहिँ पाखा राख्यौँ र हामीले हाम्रैको मात्रै कुरा गऱ्यौँ चाहिँ I don't think we'll be able to reconcile or able to address the differences that we have with government Bhutan. हामीले now in America, we're American citizen, हामीले चाहिँ we need to make our हाम्रो विचार हाम्रो चाहिँ ठुलो बनाउनुपर्छ। We have to accept everything. र हामीले त्यो विचार ठुलो बनाउँदै गर्दाखेरि हामीले भुटानलाई पनि त्यसमा समेट्न सक्नुपर्छ। हाम्रो भुटानभित्र भएको भुटानी दाजुभाइ दिदीबहिनीलाई हामी त्यसमा समेट्न सक्नुपर्छ। हामीले पहिले जसरी नै 30 वर्ष जसरी हामीले समय बितायौँ, उनीहरूलाई गभर्मेन्ट भुटानलाई चाहिँ डिफिट गर्ने हिसाबले, उनीहरूलाई हराउने हिसाबले जुन कार्यक्रमहरू गऱ्यौँ, त्यसले चाहिँ I think हामीलाई अझै 30 वर्ष टाढो ल्याएको हो जस्तो लाग्छ मलाई। हामीलाई कहिले पनि भुटानसँग नजिक हुने वातावरणमा हामीले स्ट्राटेजी नै बनाएनौँ। We always try to defeat other side. We did not accept them as an important partner or participant in our issue. र हामीले कहिले जहिले पनि उसलाई एक्सक्लुड गर्ने कुरा गऱ्यौँ नि त, उसलाई हराउने कुरा गऱ्यौँ। तपाईँलाई म हराउँछु भन्दै भन्दै गर्दाखेरि, डिफिट गर्छु भन्दै भन्दाखेरि why do you need to come on a table for dialogue? There is no reason.
हो हो।
तपाईँलाई म गाली गरिरहेको छु, तपाईँलाई हराउँछु, तपाईँलाई म यसो गर्छु भन्दैछु भने you cannot come to talk to me. It creates दूरी त क्रिएट गर्छ नि त। सो एक्सेप्टेन्स is important. त्यही भएर there's a reason why PIB came into existence, Peace Initiative Bhutan. यसले के भन्छ? We do not want to defeat other side. We want to create a win-win solution where the existing differences will be resolved.
Okay,
तर जुन हामी अब भुटानमा बुवा आमा हुन्छ, दाजुभाइ दिदी हुन्छ, एकदम एल्डरली हुनुहुन्छ, छोराको मुख हेरेर मर्नु पाए हुन्थ्यो, मेरो बुवाको फ्युनरलमा जानु पाए हुन्थ्यो भुटानमा भन्ने जुन एउटा पीडा व्यथा बोकेर हामी बसिरहेको छौँ भने त्यसलाई हामीले त्यही अनुसारले एड्रेस गर्नु पऱ्यो नि त।
यसलाई पिस थ्रु डिप्लोमेसी पनि भनौँ, कल्चरल एक्सचेन्जका कुराहरू भनौँ है।
सकिन्छ, सकिन्छ, सकिन्छ।
ओके, भुटानमा जन्मेर पुनर्वास भइसकेका भुटनिसहरू जुन छन् Europe, Bhutanese in diaspora in Europe, in America होइन, यो डायस्पोराले घरमा के अरे भुटान जान पाउन्, आफ्नो घर गाउँ घुमुन्, आफन्तहरूसँग मेलमिलाप गरेर फेरि फर्केर आउन सकुन् भन्ने वातावरण चाहिँ तयार पार्न सक्छौँ हामी।
diaspora यही अहिलेकै हाम्रो जुन साइकोलोजी छ एक्जाइल बुद्धिस्टहरूको, हामीमा यही मानसिकता हो र यही विचार हामीसँग छ भने चाहिँ भुटान वुड not accept जहाँसम्म मलाई लाग्छ। किनभने भुटानले अझै पनि हामीबाट थ्रेट महसुस गरिरहेको छ नि त। हामी गइसके पछाडि चाहिँ हामीले हाम्रो बुवा आमालाई, हाम्रो अरू भुटनिसहरूलाई चाहिँ हामीले इन्स्टिगेट गरेर चाहिँ भुटानको एगेन्स्टमा काम गर्न लगाउँछौँ भन्ने उहाँहरूको जुन थ्रेट छ त्यो स्टिल कायमै छ। सो हामीले we need to give assurance to the government of Bhutan so that they will feel that they should welcome us as a expatriate Bhutanese or exiled Bhutanese, so we can meet our family members and come back here and also support where we can in Bhutanese economy. So मेरो भनाइ यति मात्र हो कि अहिलेकै जुन हाम्रो साइकोलोजी हो, अहिलेकै जुन हाम्रो मेन्टालिटी हो भने चाहिँ जस्तो just supporting Bhutanese Americans, exile Bhutanese मात्रै फोकसमा राखेर काम गर्ने हो र हाम्रै अधिकारको लागि कुरा गर्ने हो भने चाहिँ भुटान, I don't think Bhutan would accept us.
Okay
हामीले समावेशी तरिकाले ब्रड दिमागले कन्सेप्टमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ।
ओके।
That's why peace building and reconciliation as a framework अरू देशमा धेरै ठाउँमा इम्प्लिमेन्ट भएको छ। साउथ अफ्रिकामा भयो, सिरालियोनमा just now it's happening there. I was there in November. म चार पाँचवटा गाउँहरू गएँ सिरालियोनको, जहाँ चाहिँ दशकौँको सिभिल वार पछाडि 50,000भन्दा मान्छे बेसी मरेका थिए त्यो सिभिल वारमा। र अहिले चाहिँ दुइटै पार्टी सँगै बसेर चाहिँ रेकन्सिलिएसन कामहरू, फर्गिभनेसको कामहरू भइरहेछ। त्यो म विटनेस गर्नु गएको थिएँ। And I been doing research in the same field. अहिले पेरु, धेरै वर्ष पहिले पेरुमा पनि भयो रेकन्सिलिएसन। त्यो कन्सेप्ट ओके, it's different, अरू अरू उनीहरूको कन्टेक्स्ट आफ्नै थियो र हाम्रो भुटनिस कन्टेक्स्टमा how can we implement, modify गरेर हुन्छ कि how can we bring that up and in our community and implement so that Bhutan र हामी सँगै बसेर चाहिँ गिभ एन्ड टेकको कामहरू होइन, एकअर्कामा अन्डरस्ट्यान्डिङ क्रिएट गरेर चाहिँ
Okay. Workable solution for both the parties. Okay.
पास्टमा भएको कमी कमजोरीहरूलाई एक्नोलेज गर्दै त्यसलाई भुटानले गल्ती गर्छन्, they should acknowledge what they did wrong in 90s.
अनि त्यो कुराहरू गर्दै transitional justice through reconciliation, peace बिल्डिङको थ्रुबाट हामीले द्वन्द्व निरूपण भन्ने शब्दहरू यसको थ्रुबाट चाहिँ हामीले समाधान खोज्नुपर्छ भन्ने मेरो बुझाइ हो।
छ।
मेरो पढाइ पनि त्यही नै हो।
कस्तो राम्रो।
अनि मैले अरू देशहरूमा पनि यो रेकन्सिलिएसनको बारेमा भइरहेको छ, म त्यहाँ कन्सल्टिङहरू पनि गरिरहेको हुन्छु, होइन। It's my field. I'm studying, I'm doing PhD in this peace building and reconciliation, studying conflict and then finding their solutions, designing approach that can transform these conflicting behaviors among parties and into a harmonious, beautiful society. So that's what I do, and I love doing it. So I wasn't sure early on.
कस्तो राम्रो कुरा। ट्रुथ के भन्नु, piece and reconciliation commission South अफ्रिकामा बनायो हो, होइन?
Truth and reconciliation.
Truth and reconciliation commission पनि बनेको हो। सत्य राष्ट्रिय निरूपण आयोगहरू बनेका थिए, नेपालमा पनि छ अझै है।
नेपालमा पनि छ त्यो, अहिले नेपालमा काम गरिरहेको।
कस्तो राम्रो कुराहरू दर्शकवृन्द, brothers and sisters, I think a workable modalities, I think if we work in a collaborative manner to find a win-win situation for the Bhutanese in diaspora and the mainstream Bhutanese in Bhutan. And यो राम्रो कुराहरू हो, यहाँ हामीहरूले कसैलाई जित्नु पनि छैन। I think Budhathokiji got the right situation here. र हामीले सबैजनाले विन गर्ने परिस्थिति निर्माण गरौँ भन्ने नहो। र यसमा चाहिँ भुटानलाई के राम्रो हुन्छ भन्दाखेरि I think the government of Bhutan and public of Bhutan will also have an opportunity to meet their people in Bhutan. अनि त्यहाँदेखि हामी बाहिर युरोप र अमेरिकाबाट भुटानमा गयौँ भनेदेखि we will try to bring resources, एउटा कल्चरल एक्सचेन्जेसहरू हुनसक्छ। किनभने एउटा के भन्नु एम्बेसी पनि युएस एम्बेसी अथवा युएस एम्बेसी अथवा कन्सुलेट अफिस भुटानमा पनि राख्न सक्यौँ भने that would really enhance and promote a national collaborations between people of Bhutan, people to people contact पनि गराउँछ भन्ने हाम्रो एउटा थट हो। र एउटा हाम्रो साथीहरूलाई यो पनि हामी अहिले यो मिडियाद्वारा हामी भन्न चाहन्छौँ, we are not in a situation to fight, but we are in a situation to create peace through diplomacy and cultural exchanges. Science and टेक्नोलोजीका कुराहरू भए, इन्जिनियरिङ म्याथका कुराहरू भए, यसमा I think we can work together. So moving forward बुढाथोकीजी, अब पोलिटिकल रिजोल्युसन चाहिँ हामीहरूले मेजोरिटी अफ भुटनिस बसेको ठाउँ भनेको ओहायो, पेन्सिल्भेनिया, न्यु हेम्पसायरमा पनि साथीहरू हुनुहुन्छ होइन। र अब हामीले के के गर्नुपर्छ राजनीतिक यो लेभलमा चाहिँ, यो राज्य स्तरमा हामीहरूले कसरी चाहिँ राजनीतिक पहिचानका लागि कामहरू गर्नुपर्ने। When we talk about other international issue, there are still some political issues and challenges we are facing in the state we live
Simply म यहाँ ओहायो आउनु कारण पनि दुईवटा कारण छ। विशेष त I really love the vibrant community here in Ohio. So many businesses, so many doctors, so many scientists here from among our community members, so many realtors, so many businesses.
in.
So great to be here. And also, त्यो देख्दाखेरि मलाई आफै एनर्जी आउँछ। I always get energized when I see this kind of community members. I feel proud when I see these things. अनि दुईवटा कुरा हो, एउटा कुराले म यहाँ आएको हो र अर्को कुरा चाहिँ जुन अघि हजुरले कुरा गर्नुभयो रेजोल्युसन, धेरै मानिसहरू, धेरै दाजुभाइ दिदीबहिनीहरू चाहिँ रेजोल्युसनले के गर्छ, it doesn't do anything, just a paper भन्ने कन्सेप्टमा पनि हुन्छ। Fine, we respect their opinion. We are in the country, we respect freedom of speech, right? So तर यसले अर्को मेरो भनाइ चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ एटलिस्ट हाम्रो भाइ बहिनीहरूले रिसर्च गर्दै गर्दाखेरि when they read this kind of resolution, they would understand what our parents, forefather, grandparents went through in Bhutan.
Exactly.
त्यो पढ्नु पाउँछन्। अर्को कुरा चाहिँ it's acknowledging the state of this, the parliament of the state is recognizing the pain and suffering and the vibrancy of community here in Ohio or in other state as well. So त्यो दुईवटा कुरा हुनु लागि चाहिँ I think it's not hard work to do it.
Exactly.
It's just you need to have a passion to do it, interest हुनु पर्यो। So it's easy. We did in New Hampshire in 2016, way before 2016, and that just started over a phone call with Senator Dan Faltus.
Yeah.
We had a coffee with Senator Dan Faltus in New Hampshire in 2016 and 2015 at Starbucks, and that's how the resolution took its shape.
Okay.
So यहाँ पनि I really look forward to sitting with state representatives and senators here in Ohio. And I know you'll help me. You are helping me. We can work together in this. There are many other community leaders. We can work together. We can make it collaborative. The first time that we ever want to do it. So I look forward to really working with you and other community leaders here to push forward this resolution from Ohio State House. And we can do this. We can do this.
बुढाथोकीजी हिजो बितेर गएको भोलि आएको छैन, आजको पहल छ, समय दौडेर जाँदैछ। यसैलाई भरमग्दो रूपमा कसरी प्रयोग गरेर हामीहरूले हाम्रा कामहरूमा लाग्नु परेको छ। यसो हुँदाखेरि साधन स्रोत पनि छन्, यसलाई परिचालन गरेर अगाडि बढ्नुको विकल्प छैन। र moving forward, last but not the least, कसरी अगाडि जानुपर्छ, अब आउने जेनेरेसनलाई यो क्षेत्रमा हामीले काम गर्नुपर्छ।
Exactly.
We need you, we can work together. हामीहरूलाई स्कुल बोर्डदेखि लिएर सिटी काउन्सिलदेखि लिएर चाहिँ काउन्टी कमिसनदेखि लिएर चाहिँ स्टेट लेभलदेखि लिएर फेडरल लेभलमा पनि राजनैतिक पहिचानको लागि जानु छ।
दुईवटा कुरा, तिनवटा कुरा मैले यहाँ सोचिरहेको छु। एउटा कुरा, हामीले अब 5 वर्षमा युएस कङ्ग्रेसमा र युएस सेनेटमा I want see somebody there, the US Congress.
okay.
अरू कुरा, हामी यति भाइब्रेन्ट कम्युनिटी छ, यति बिजनेस ओनर छौँ हामी, यति वेल्थ हामीले जेनेरेट गरिरहेका छौँ। एउटा काहीँ ओहायोमा हुन्छ कि पेन्सिल्भेनिया हुन्छ, एउटा बिजनेस हब जस्तो, जस्तो China Town, I want see Bhutanese town, Bhutan town in Ohio, Pennsylvania.
हो
अर्को कुरा, जस्तो प्रोजेक्ट that I'm envisioning, हामीले अब नयाँ युवाहरूलाई, युवा युवतीहरूलाई चाहिँ यो यसमा ल्याउनुपर्छ, लिडरसिपमा ल्याउनुपर्छ, ताकि at least once a year 15जना अथवा 20जना युवा भाइ बहिनीहरू जो जो interested in politics or civil service, सोसाइटीको लागि लिडरसिपमा अथवा पोलिटिक्समा जो जो इन्ट्रेस्टेड हुन्छ, ल्याएर लिडरसिप ट्रेनिङ गराउने।
हो। राइट
अनि उहाँहरूलाई चाहिँ जहाँ जहाँ जो जो who are interested in running for office, we can have them help those individuals, phone banking, सबै कुराहरू, डोर नकिङ्सहरू and fund raising, everything that we know these people.
राइट, door knocking, एकदम एकदम।
So we can do that at least once a year, 20 to 15 to 20 people, the youth, bring them together, do trainings.
Regardless of party politics, एउटा कमन प्लेटफर्म चाहियो हामीलाई।
Oh yeah. To solve problem, we don't need politics.
Exactly.
We don't need political parties. We just need interest and right solution.
yeah,
म डेमोक्रेट भए पनि, रिपब्लिकन भए पनि, समस्या रिपब्लिकन हुँदैन, डेमोक्रेट हुँदैन, समस्या इन्डिभिजुअल हुन्छ, and we need help those individuals.
हो, हुँदैन। हो, exactly Exactly exactly.
That's it. Yeah.
ल हवस् त साथीहरू, आज विशेष गरेर हाम्रो अनलाइन मिडिया, विशेष गरेर धनञ्जय भट्टराईजी, यहाँलाई धेरै धेरै धन्यवाद। एउटा माहौल माननीय सभासदज्यूको छोटो समयको लागि पनि एउटा व्यवस्थापन हामीहरूले गर्न सक्यौँ र आज आएर हामीहरूलाई अमूल्य समय दिनुभएको छ बुढाथोकीजी, धेरै धेरै धन्यवाद। कम्युनिटीमा धेरै इभेन्टहरू छ, हामी जानु नै छ। यहाँको समयको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ।
हवस् त, धन्यवाद हजुरहरूले हाम्रो धर्म, संस्कार, संस्कृति, भाषाभाषी र हाम्रो अमेरिकाको सम्पूर्ण क्षेत्रमा अघि हजुरहरूले भन्नुभयो तलदेखि माथिल्लो स्टेपसम्म पनि हाम्रो पहुँच पुर्याउनु होला भन्दै यहाँहरूसँग म पनि बिदा लिन्छु।
Thank you. मलाई समय दिनुभयो। हस् ल।
हवस् त, धन्यवाद।
हवस् त, धन्यवाद।